अब चाहिँ मैले यामा बुद्धको त्यो आमाको ऱ्यापबाट अलिअलि लिएर मैले नै बनाएको ऱ्याप गाउन आँटेको छु, सुनिदिनुहोस् होला है। कसरी व्यक्त गरौँ मै मेरा यी भावनाहरू, मेरी प्यारी आमा तिमी अरूको लागि जसो छौ कसो छौ, तर मेरो
आज तँलाई म पापा दिन्छु। यो भिरमा म तेरो गुरु अनि तँ मेरो चेला। खाने हो केला, दुईजना भिड्छस् अकेला अकेला।
खै आमामा।
रोजलाई भन्छ गुलाब, गुलाबलाई भन्छ रोज, तैँले this Muna प्रपोज।
Hello guys, welcome to my new vlog. आजको भ्लगमा चाहिँ यस्तै हो, म चाहिँ अहिले घरमै छु गाइस। अनि त्यसपछि देख्नु सक्नुहुन्छ यो चाहिँ मेरो बेड, यहाँ चाहिँ म सुत्छु। यहाँ सामने गिटार देख्नु सक्नुहुन्छ, माथि त्यही छ्याङछ्याङै। अन्त माथि देख्नु सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ फोटो सबैको एल्बम होइन त्यो के भन्छ उसलाई, त्यो खिचिरहेको छ। अन्त यहाँ चार्ट पेपरमा टालिदिएको रहेछ हो। यहाँ चाहिँ देख्नु सक्नुहुन्छ म चाहिँ यहाँ सानोको म देख्नु सक्नुहुन्छ, यहाँ बहिनी अनि यहाँ दिदीहरू, अन्त माथि आमा पनि रहेछ, यहाँ बाबा पनि रहेछ, बाबा पनि हुनुहुँदो रहेछ, अनि दिदी बहिनी हुनुहुँदो रहेछ। अन्त यहाँ चाहिँ हाम्रो उयो बनाइदियो फ्रेम, अब फ्रेम जस्तो होला के झऱ्यो, फ्रेम जस्तो आमा बाउको हुनुहुन्छ यहाँ फ्रेम बनाइदिएको। अन्त हाम्रो चाहिँ अस्ति यहाँ दिदीको बर्थडेमा, हाम्रो दिदीको बर्थडेमा चाहिँ हामी कन्याम घुम्नु गएर यो फोटो पनि फ्रेम पनि त्यहीँबाट बनाइकन ल्याएको। त्यस्तै नेपाली जति होइन 500, नेपाली 500 जति पर्यो हाम्रो चाहिँ क्यालेन्डर। त्यहाँपछि देख्नु सक्नुहुन्छ हाम्रो बक्स। अहिले चाहिँ म गीत सुन्दै थिएँ गाइस, अहिले भर्खर गीत सुन्दै थिएँ मैले, देख्नु सक्नुहुन्छ। यति हो मेरो अब रुम चाहिँ। यो बेडमा चाहिँ म सुत्छु, यो बेडमा सुत्नुहुन्छ दिदीबहिनी। अन्त यो बेड चाहिँ खाली हो, उता सुत्नुहुन्छ आमा बाउ हाम्रो चाहिँ। अनि त्यसपछि अस्ति चाहिँ हाम्रो यहाँ बिन्ता बहिनीले अस्ति हामीले यहाँ अस्ति बिन्ता बहिनीले सरस्वती पूजामा चाहिँ नाचेर चाहिँ गिफ्ट चाहिँ पाएछ हो। देख्नु सक्नुहुन्छ यो त के पो ए अँ यो सार्पनर पेन्सिल एकै ठाउँमा हुँदो रहेछ क्या। यी पेन्सिल यहीँ छ देख्नु सक्नुहुन्छ, सार्पनर यहीँ रहेछ हो, रबर चाहिँ यो भित्र रहेछ, निक्लिन्छ कि निक्लिँदैन, निक्लिँदैन रहेछ गाइस। यो चाहिँ अस्ति हाम्रो सरस्वती पूजामा जितेको। अब शिवरात्रिमा पनि नाच्ने भन्दै थियो हो, शिवरात्रिको पनि तपाईँहरूलाई देखाउँछु भएन। अन्त यहाँ चाहिँ देख्नु सक्नुहुन्छ हाम्रो सानो मन्दिर, यो चाहिँ हाम्रो मन्दिर, यहाँ चाहिँ पूजा गर्नुहुन्छ हो। अनि त्यसपछि यस्तै छ हाम्रो चाहिँ घरमा। अन्त म चाहिँ अहिले यहीँ छु गाइस हो। हामी चाहिँ अब भयो भने अहिले म भयो भने चाहिँ अहिले बाहिर पनि निक्लिने छौँ, बाहिरको सिनहरू पनि तपाईँहरूलाई देखाउने छौँ होइन। अनि त्यसपछि अहिले चाहिँ म घरमै छु। अनि त्यसपछि देख्नु सक्नुहुन्छ यो चाहिँ मेरो टोनेक्सको गिटार, म चाहिँ सिलगढीमा गएर किनेको यो चाहिँ मैले हो। अन्त यो चाहिँ मेरो डल, मसँग सुत्ने चाहिँ साथीकै छैन नि त गाइस, त्यही भएर म चाहिँ यही गुडियासँग सुत्छु राति। अनि त्यसपछि माथि देख्नु सक्नुहुन्छ यस्तै छ हाम्रो चाहिँ घर, त्यति खासै त छैन तर पनि तपाईँहरूलाई देखाइदिएको। म चाहिँ यही छु गाइस। अब चाहिँ हामी अहिले बाहिर निक्लेर अब उत्तम सरलाई कल गर्नुपर्ने हुन्छ। उत्तम सरलाई कल गरेर चाहिँ अन्त यसो भयो भने घुम्नु त होइन, यतै अब एक राउन्ड त्यतै घुम्छु, तपाईँहरूलाई पनि देखाउँछु होइन कस्तो भयो। अन्त अहिले चाहिँ अब हामी चाहिँ अहिले बाहिर निक्लेपछि तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हामी अब बाहिर निक्लिसक्यो हो, यहाँ देख्नु सक्नुहुन्छ यहाँ गोविन्द, यहाँ उत्तमलाई पनि भेटिसकेको छु मैले हो, दौडिसकेको छ। गोविन्द भाइ यता हेर्दै, ए चस्मा पनि दामी लागेको छ गोविन्द भाइले यहाँ। उत्तम सरलाई चाहिँ अहिले हामीले यहाँ अब पुरा जाडो छ गाइस, जाडो छ गोविन्द भाइ। अब देख्नु सक्नुहुन्छ अहिले चाहिँ मौसम यस्तै छ हो, आम्मामा जाडो भएर पुरा।
देख्न सक्नुहुन्छ चाहिँ मन्दिर हो हाम्रो होइन?
हो।
हो के चाहिँ हो?
हो, मन्दिर होइन, शिव मन्दिर हो।
अहिले चाहिँ हामी यहाँ भिस्टामा आइसकेको छु। अनि त्यहाँपछि हाम्रो यहाँ दिपेश भाइ पनि आइसकेको छ। यहाँ कालो यसलाई पर्खिँदा पर्खिँदा यहाँ कति भइसकेको थियो समय भन्दा हिरा खाँदै थियो कि अहिले। हामी चाहिँ अहिले अगाडि जाँदैछु यहाँ हाम्रो यहाँ। अन्त सुजन भाइ के छ हालखबर? ठिकै छ? हाँ बोल्दैन त यार।
ठिकै छ।
ए भन है।
अब चाहिँ हामी चाहिँ सानो भाइहरूलाई चाहिँ एउटा सानो ऱ्याप ब्याटल होइन, अब फनी इन्टरटेनमेन्टको लागि चाहिँ गराइदिँदैछु। अन्त यता हेर्न सक्नुहुन्छ हाम्रो दुईजना अन्त एकजना है, सागर भाइ भर्सेस सुजन भाइ र गोविन्द भाइ, उनीहरू दुईजना टिम, अन्त ऊ एक्लै छ। अन्त यहाँनिर चाहिँ अब अलिकति म रुल्सहरू भन्नु गइरहेको छु भाइहरूलाई चाहिँ हो, सुनिदिनु होला। एक नम्बरमा घरको कुरा ल्याउनु पाउँदैन, जसले घरको कुरा ल्यायो त्यसले एक लात खाइहाल्छ हो मेरोबाट। अन्त अर्को त्यो बेसी बेसी मुख छाड्नु पाउँदैन, नर्मल चाहिँ पाउँछ, बुझ्यो?
अलिअलि चाहिँ पाउँछ,
अलिअलि नर्मल चाहिँ पाउँछ।
घरको बारेमा नि एक दुई शब्द। होइन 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 होइन, बहिनी, दिदी, आमा, बा,
घरको बारेमा एक शब्द पनि पाउँदैन, कोहीको बारेमा पाउँदैन घरको। लु लु केटा फर्स्टको यताबाट कि यताबाट फर्स्ट?
घरको के को बारेमा
यता म एकछिन त।
लु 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 गर्ल्स फर्स्ट।
लेडिज
आज तँलाई म पापा दिन्छु। यो भिडमा म तेरो गुरु अनि तँ मेरो चेला। खाने हो केला, दुईजना भिड्छस् अकेला अकेला।
ए लु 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 दामी दामी।
एकैछिन तिमीले भन्छ।
यहाँ प्लानिङ हुँदैछ हाम्रो भाइहरूको हो, भन्यौ न हौ भाइ, खै आम्मा टाइम।
रोजलाई भन्छ गुलाब, गुलाबलाई भन्छ रोज, तैँले दिस मुना बाबुलाई प्रपोज।
अन्त दामी छ दामी छ दामी छ भाइ, तिम्रो जाओस् अलिक लामो लामो भन न केटा, तिम्रो चाहिँ यति यति मात्रै भन्छ।
जब भनिदियो नि। सागर भाइ हाम्रो यहाँ सोचमा परिसकेको छ।
इङ्ग्लिसबाट भन्छ बनाना, नेपालीबाट भन्छ केरा। नेपालीबाट भनेर चाहिँ केरा, इङ्ग्लिसबाट भन्छ बनाना। तैँले नि मुन्ना बोलीलाई I love you भन न।
आकाशमा छ हेलिकप्टर, भुइँमा छ ट्र्याक्टर, आकाशमा छ हेलिकप्टर, भुइँमा छ ट्र्याक्टर, तैँले त अस्ति भर्खरै पठाएको होइन मुन्ना बौलीलाई लभ लेटर।
दामी दामी भाइ, दामी दामी दामी।
सुजन भाइ खराब छ है आम्बो। ल ल
हाम्रो भाइहरूले दामी दामी दिँदैछ है, सुन्दिनँ अब यहाँ।
ल
तँ क्रिस्टियानो रोनाल्डो होस् भने म चाहिँ मेसी। तँ क्रिस्टियानो रोनाल्डो होस् भने I am Messi. तँ दुईजना बुढाबुढी नगर बेसी। तँ दुईजना चाहिँ हिरो मनपर्छ कि चाहिँ अनमोल केसी।
अनमोल केसी।
नाइस नाइस, ठिक छ ठिक छ।
मचिस काटी मचिस गोल्टीमा जसो बच्चा बच्ची नि हामी बाउहरूसित होस गरेर बोल।
अम्बो दियो त हौ भाइ, के हो?
ला सागर भाइले एक्लै एक्लै
छाडा मात्र आउँछ नि त,
मलाई पनि प्रायः त छाडै आउँछ, त्यो छाडा बोल्नुमा
बिचरालाई।
लु लु एक छाडा जाओस्, कस्तो हुँदो रहेछ ल, छाडा पनि हेरिदिउँ न, ट्राई हानिदिउँ न होइन गाइस, कति नर्मल।
ल ल
लु एउटा छाडा
छाडामा चाहिँ त्यो नसुनाउनु ल अडियन्सलाई
अडियन्सले सुन्छ नि, के हुन्छ नर्मल त के हुँदैन भाइ।
सुन्छ नि।
ल ल ल ल ल छिटो न अब।
तै हो नि तेरो अनुहार गोल भएर जस्तो तेरो अनुहार चाहिँ गोल भएर जस्तो हेर्दै थिइस् भने
ए सागर,
भयो भाइ, त्यो तैँले फर्स्टमै भनेको
त्यो भने भनिन मैले त्यो फर्स्टमा।
भन्यो, त्यो फर्स्टमै इन्ट्रोमै भनेको है,
भर
ए ल ल छिटो छिटो
भन्यो इन्ट्रोमै भनेको।
दिनु अऱ्यो अहिले।
भन्न खै छाडा पनि आउँदैन रहेछ।
ए हाम्रो यहाँ सागर भाइले बिर्सिसकेको छ अवस्था होइन।
उत्तम त सिकाइदिनु अलिअलि।
ए ल ल ल यतापट्टि यतापट्टि ल हानिदेऊ।
ल ल, गाडीमा हाल्ने पेट्रोल, गाडीमा हाल्ने पेट्रोल, तिमीहरू जसो बच्चा बच्ची नि हामी बाउहरूसित हारेर जान्छस् नि यो ऱ्याप ब्याटल।
हुन्छ हुन्छ यार, सुजन भाइले खतरा दिँदैछ।
ओ दामी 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 दामी,
तेरो चाहिँ
डबल गल्ती गर्नु पाएन।
22 सालमा मैले मेघा दिदी रोजेको, 22 सालमा मैले मेघा दिदी रोजेको, यो भाइले बाउहरूलाई न्यु खोजेको।
ओ मेगा दामी, ठिक छ ठिक छ दामी।
खोजेको खोजेको सागर भाइलाई त अलपत्र पारिदियो त एकजना बिचरा।
तेरो फेरि छाडा पनि भर्खरकै भन्छु नि त, भर्खरकै भन्छु नि त।
ए त्यो चाहिँ नभन नि, त्यहाँबाट के गरेको
तेरो छाडा बोल्नु पाएँ।
पायो बोल न लु।
तेरो कन्डोमा भुत्ला, तँ दुईजनासँग आज म सुत्ला।
साँच्ची
त्यो कोन्डो भन्ने पनि छाडा होला, कोन्डो भने कोन्डो हो नि, के हुन्छ त्यति बोल्दा।
तेरो कन्डोमा भुत्ला, तँ दुईजनासँग आज म सुत्ला।
ए हो अन्त
हामीले तँलाई दिला।
तँ दुईजनासँग म सुत्ला। तँ त दुईजना ठुलै मान्छे, खेल्नु आएछ। सागरले दुई तिन शब्द हान्दाखेरि त्यो दुईजना कट्टुमा नै मुतेछ।
अम्बो दामी दामी, लु बसेरै सुनिदिनु पर्यो भाइहरूको।
हामीले 5 रुपियाँमा किनेर खान्छ कुरकुरे, हामीले 5 रुपियाँमा किनेर खान्छ कुरकुरे। तैँले त त्यो कुरकुरेको नाम पनि भन्नु जान्दिनस्, त्यही भएर तैँले भन्छस् नि तुरतुरे।
ए तुरतुरे भन्छ।
गाइस, अब चाहिँ मैले यामा बुद्धको त्यो आमाको ऱ्यापबाट अलिअलि लिएर मैले नै बनाएको ऱ्याप गाउन आँटेको छु, सुनिदिनुहोस् होला है। कसरी व्यक्त गरौँ मै मेरा यी भावनाहरू, मेरी प्यारी आमा तिमी अरूको लागि जसो छौ कसो छौ, तर मेरो लागि प्यारी आमा नै रहन्छौ। तिमीले दिएको ममता अरू कुनै आमाले पनि दिँदैनन्, तिमी जसो आमा नपाएर मेरो साथीहरू पनि भाग्यमानी भएनन्। म भाग्यमानी परेछु जो म तिम्रो काखामा जन्मेँ, तिम्रो काखामा हुर्केँ, तिम्रो काखामा हाँसेँ, तिम्रो काखामा रुएँ। तिमीले हाम्रो लागि नै काम गर्यौ, हाम्रो लागि नै रुयौ, हाम्रो लागि नै हाँस्यौ, तर जे गरेर पनि दुःख मात्रै त पायौ। चिन्ता नगर आमा, अब म ठुलो हुँदैछु, तिम्रो सबै कुराहरू सबै म बुझ्दैछु। तिमीले त्यो हामीलाई मेहनत गरेको पनि सवाल म दिँदैछु, अब चिन्ता नगर, म तिम्रो दुःख बुझ्दैछु। मैले नजानी नजानी तिमीलाई दुःख दिएँ होला, त्यसको लागि म माफी माग्दछु, तर यो मनले तिम्रो त्यो सपना पुरा गर्ने नै छ भनेर सोध्छु। तिम्रो के त्यो सपना थियो मलाई थाहा छैन, तर त्यो सपना कहाँ पुग्यो मेरो सपनाले गरेर। अब म ठुलो हुन्छु, तिमीलाई घर बनाएर दिनेछु, त्यही तिम्रो सपना होला, मलाई थाहा छैन। तिमीलाई स्कुटी पनि सिकाउने छु, तिमीले जे गरेर पनि तिमीलाई हमेसा खुसीमा राख्नेछु। तिमीलाई खुसीमा राखेर पनि के गर्नु, तिमी त गएर मलाई सानोमा पुरा कष्ट त सहेको त छौ। Thank you guys.
अहिले चाहिँ हाम्रो भाइले दामी ऱ्याप तपाईँहरूलाई सुनाइसक्यो होइन, आमा आमा भन्नेको यम बुद्धको एकदमै दामी सुनाइदियो भाइले चाहिँ। आदि उदि चाहिँ आफ्नै बनाएछ, भाइब चाहिँ त्यही हो, तर अब लिरिक्स चाहिँ क्रिएट गरेछ आफूले, जे होस् आफ्नो भावनाहरू सेयर गरेको जस्तो लाग्यो मलाई चाहिँ। एकदमै राम्रो गायो भाइले होइन भाइ? तिमीले कसैबाट अब सिकेको हो कि आफूले लेखेको हो यो चाहिँ?
मैले चाहिँ यामा बुद्धकोबाट सुनेर सुनेर त्यहाँबाट चाहिँ आफ्नै बनाएको। अन्त यो ऱ्याप हान्नु चाहिँ पहिला मलाई आउँदैन थियो, यो चाहिँ मैले आफ्नो दाइकोबाट सिकेको,
ऱ्याप हान्नु चाहिँ दाइकोबाट सिकेको, लिरिक्स चाहिँ आफूले बनाएको हो?
आफै बनाएको।
ए भनेपछि
ऱ्याप हान्दाखेरि सास लिन्छ नि, त्यो सास लिनु चाहिँ मलाई पहिला आउँदैन थियो, तर दादाले मलाई सिकाएपछि चाहिँ दादाले गरेर मात्रै नै मैले यो ऱ्याप हान्नु सकेको।
ए एकदमै दामी हानेको छ हाम्रो भाइले चाहिँ है ऱ्याप। अन्त जे होस् मलाई पनि राम्रो लाग्यो, भाइले चाहिँ आफ्नो फिलिङ्सहरू सेयर गरेको छ होइन। यम बुद्धको त्यो अब के भन्छ, यम बुद्धको आफ्नै त्यो गीत पनि राम्रो छ आमा भन्ने, मलाई पनि एकदमै, मैले पनि धेरै सुन्छु है त्यो गीतहरू, त्यो गीत। अन्त भाइले अझै त्यसलाई मिलाएर मजाले गाइदियो है, आफ्नै भाइले आफ्नै थपेको रहेछ, जस दामी लाग्यो भाइ, किप it up है, अझै गर्दै जानु है, अझै राम्रो हुन्छ, अझै भाइलाई चाहिँ अझै गर्नु, राम्रो गर्नु अझै होइन, त्यही भन्न चाहन्छु म चाहिँ होइन भाइ।
हुन्छ।
अन्त ऱ्याप कतिको सुन्छ हो?
हो, ऱ्याप म यामा बुद्धको मात्रै सुन्छु, तर प्रायःमा चाहिँ मैले बेसी त ऱ्यापमा यामा बुद्धकै सुन्छु, अरूको त सुन्दिनँ नि।
अरूको सुन्दैन? तर एकदमै दामी, म पनि यम बुद्धको एकदमै ठुलो फ्यान हो है। आज यम त्यत्तिको चाहिँ हुनुपर्छ, यम बुद्ध आज हाम्रो माझ नभए पनि है उहाँको यस्तो दामी दामी योगदानहरू हामीसँग छ, हामीले कहिले पनि बिर्सिने छैन। हामी त अब होइन यम बुद्ध बितेको कति साल भइसक्यो, हामीले बिर्सेको छैन है, अझै भाइहरूले बिर्सेको छैन, अझै आउने जेनेरेसनहरूले पनि नबिर्सोस् होइन, हामीले बचाउनु पर्छ यस्तो दामी दामी योगदानहरू, त्यही भन्न चाहन्छु है। अन्त हाम्रो भाइले एकदमै दामी हानेको छ, मलाई त एकदमै दामी लाग्यो, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट हानिदिनु होला होइन। अन्त अझै यस्तै ऱ्यापहरू सुन्नुको लागि चाहिँ सब्सक्राइब पनि हान्नु।
अहिले चाहिँ म पम्पस आइसकेको छु होइन। हामीले चाहिँ अब यहाँ दाउरा खोज्नुपर्ने हुन्छ। आगो ताप्छ अरे होइन, कता खोज्नु दाउरा खोज्नु कता जाने?
हो गाइस, उयो तल जान्दैछु गाइस, हो दाउरा खोज्नु।
अँ अँ
अब यहाँ दाउरा खोजेर सबैजना ताप्छ, त्योहरू चाहिँ दाउरा खोज्नै जान्दैन।
जो दाउरा खोज्ने यहाँ दाउरा खोजेर ए ए अहिले के भन्छ ककले गोविन्द भाइ?
यहाँ टन्न छ नि हौ,
ए यहाँ दाउरा छ, ल ल ल ल।
एउटा पाइसकेँ हो।
अँ
अब यो
अन्त दिपेश चाहिँ के हो ब्लगरहरू नलजान हौ। यसको चाहिँ आफ्नै च्यानल छ दिपेश थामी भन्ने, तपाईँहरूले गएर सब्सक्राइब गरिदिनु होला। यो चाहिँ अलिक लजाउँछ ब्लग बनाउनुलाई। माथि माथि के हुँदैछ है?
लजाउने मान्छेले भ्लग पनि बनाउनु हुँदैन नि त यसले।
अन्त यतिको नहुँदैन।
बोक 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 त्यो त्यहाँ यहाँ रहेछ नि, यहाँ नि एउटा यस्तो हुन्छ होइन। ए ए ए माथिबाट हेर्छ होला अहिले। जो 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 अहिले
यो के गर्दैछु त्यहाँ होला, जलाउँदैछु कसलाई।
ल अलि अलि हामीले मिठाई किनेर ल्याइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ।
मिठा होइन चिप्सहरू
ए चिप्सहरू होइन गोविन्द भाइ,
हो
हो यसरी यसलाई चाहिँ गर्न मजाको होइन।
यहाँ देखाऊ, यहाँ चिप्सहरू यो
यी
अब त्यो सबै गोविन्द भाइले खान्छ होइन हो।
अब यो हो होइन, लेस छ,
अन्त यहाँ सुजन पनि छ होइन, सुजन।
हातहरू कस्तो छ
लेस कुरकुरे
अन्त यहाँ चाहिँ हामी आगो ताप्दै बसिरहेको छु गाइस हो। त्यही हो, इन्जोय your life होइन। भाइहरूसँग पनि कहिले इन्जोय गरिराख्नुपर्छ होइन, सबै फुच्चेहरू हाम्रो होइन, होइन गोविन्द भाइ?
हो।
फुच्चे नभन्नु दादा, मेरो नाम सुजन हो, सुजन।
ए खतरा खतरा।
यहाँ ताउरामा
फुच्चे
त्यो अनुराग दाले कहाँबाट पाएर पो त है त्यो लाइटर पनि अहिलेसम्म।
फुच्चे भनेको त सानो, हामी त ठुलो।
हो।
अब चाहिँ हामीले वाटर फ्लिपबाट ट्रुथ एन्ड डेयर खेल्नु आँट्यो। अब उसले वाटर फ्लिप उभ्यायो भने उसले जसलाई पनि ट्रुथ एन्ड डेयर सोध्नु पायो गाइस।
ल ल ल सागर भाइ फ्लिप गर।
हेरिदिनुहोस् होला अब कसले चाहिँ। सागर भाइले गर्छ, त्यसपछि गोविन्दले गर्छ, त्यसपछि म गर्छु।
उठ्दा उठेको थियो कि गाइस, अलिकतिले झऱ्यो।
ए एकछिन एकछिन, यस्तो हुन्छ, जसको ज्यादा फ्लिप भएर जसले ज्यादा टु एन्ड डेयर सोध्छ नि त्यो विनर, बुझ्यौ?
ल ल
ल ल ल, विनरको प्राइस चाहिँ लेस छ है।
ल अँ लेच
हो, म उन्जुलो उन्जुलो फुन्जुलो।
फुन्जुलो फुन्जुलो फुन्जुलो।
ओ
ल ल ल ल अब सोध न,
चुटकी दे.
सोध्न कि सोध कि
ए सुत्नु। तैँले कतिपल्ट नि अरूलाई रुवाएको छस्?
नडाटी भन्नु पऱ्यो नि।
योलाई पनि राख्छु, यसलाई पनि राख्छु, डल्लै राख्छु, कति राख्छु, टोटल 60-70 जना त भयो।
अँ अँ कतिजना? अम्बो ल ल अब अर्को।
बाई बाई।
ए अँ ल ल ल।
मेरै टर्न आउँछ नि।
कहाँ डबल त पाउँदैन।
डबल पाउँदैन।
अन्त उसले गर्यो नि एक फ्लिप होइन?
अनि फेरि फ्लिप भएको भएको
उठायो त।
ए ल ल ल ल
कहाँ मिल्छ त।
एक पोइन्ट गोविन्द भाइको।
यस
अब हेर्नु ल, यो चस्मा लदोरी भयो। अब
ल गोविन्द भाइलाई दे.
म लगाउँछु
बाउहरूको यहाँ दादा पनि आउँछ मेरो। अब ल,
ल ल यहाँ चाहिँ आएको साइडमा।
अब ल कस्तो मजा आउँछ।
सुलित्तै हुँदैन। ल उठेन ल भाइ।
त्यहाँ आमाको लदोरी बोल्छ।
ल ल
यहाँ सुजन भाइको यहाँ 6 पोइन्ट भइसकेको छ, सुजन भाइले जित्ला जस्तो छ यहाँ।
थु लोदरी लाग्यो मलाई,
3 3 3 3 3 3 3।
यसकै लोदरी लाग्यो जस्तो छ मलाई।
कस्तो नमको छ।
आई
यसले जित्यो जित्यो, यसले कन्फर्म जित्यो जित्यो जित्यो।
थु
यहाँ चाहिँ कल्पेनसँग बिजी छ एकजना चाहिँ।
ऊ जित्यो।
अम्बो विनर is हाम्रो सुजन भाइ। अन्त के भन्नु चाहँदैनौ?
म त खुसी छु नि।
ला दुईजनालाई त लमान्ने त हौ।
तिमीलाई नि अरू घरको मान्छे सोधेर कसले पैसा दिएको छ?
एकछिन अब
सबैले भन्न अब सकिगयो।
सबैले
हाम्रो यहाँ विनर चाहिँ हाम्रो यहाँ सुजन भाइ भइसकेको छ। यहाँ लेजको हकदार यहाँ सुजन भाइ। उयो अब कुद्ने गेम खेल्दैछु गाइस हो। यहाँदेखिको अब यहाँदेखिको जानु पऱ्यो यस्तो गइकन हो। उयो सानो धुप्पी जस्तो देख्नुभयो त्यहाँ टच गरेर आउँछ केटाहरू हो। अनि त्यहाँपछि जसले फर्स्ट टच गर्छ त्यसले चाहिँ एउटा छान्नु पाउँछ होइन। अन्त सेकेन्डमा सेकेन्डले पाउँछ, थर्डमा चाहिँ जो सबैले छानेको पाउँछ लास्टमा। 1 ready steady go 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 go, छिटो कुद कुद्न छिटो। ए गोविन्द भाइले जित्छ है, गोविन्द भाइले माथिबाट नि, माथिबाट भाइ। हाम्रो गोविन्द भाइ चाहिँ यहाँ पुगिसकेको छ। छिटो कुद भाइ, छिटो कुद।
हाम्रो मोटु भाइ चाहिँ अलिकति उयो रहेछ बिचारी। हाम्रो चाहिँ गोविन्द भाइ चाहिँ विनर होला जस्तो छ, दुईजना चाहिँ उयोमै छ। ला गोविन्द भाइ पो खतरा कुद्दो रहेछ त आम्मामा है। हाम्रो चाहिँ यहाँ गोविन्द भाइ अब गोविन्द भाइले पो जित्यो त है।
हो
यहाँ आइज अन्त फर्स्ट भइस होइन।
हजुर,
अब को छ अर्को चाहिँ? दुईजना सेकेन्डमा चाहिँ अब यहाँ सागर आउला जस्तो छ हौ। अघि त सागरै फर्स्ट आउँछु भनेको होइन, ढिलो भइसक्यो त्यो त। कुद्न ए सेकेन्ड गिफ्ट नपाउने रहेछ यसले अब। मोटु भाइले होइन, मोटु भाइलाई सागर कस्तो लाग्दैछ? फर्स्ट हुन्छ भनेको होइन। ला छुटाउन मोटु भाइ अब गिफ्ट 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 अब होइन।
मैले छान्ने फर्स्ट मैले छान्ने है,
इचिन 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 अब उयो हुन्छ नि त पहिला छोड त यहाँ छुट्याउनु हुन्छ नि त।
खाइ सकिने रहेछ है।
1 1 2
म फर्स्ट छान्छु नि, फर्स्ट भएको मान्छे।
3 मा हुन्छ। फर्स्ट कसले फर्स्ट को भयो? लो यहाँ आएर छान गोविन्द भाइ।
हेलो गाइस, मरेर फर्स्ट भयो आमामा।
यहाँ यस्तो अप्सन, यहाँ यस्तो अप्सन, यस्तो अप्सन, यहाँ यस्तो अप्सन दिँदैछ, यहाँ छानी छानी दिँदैछ, यहाँ मिठाई हो यहाँ छानी छानी मिठाई दिँदैछ।
हाम्रो सागर भाइ सेकेन्ड, ऊ भाइ चाहिँ थर्ड भएको छ। लो छान।
यो
यो कस्तो लाग्यो? दामी लाग्यो कुदेर?
दामी।
अनि सेकेन्ड लो
अब त्यो खोला अब यहाँ खानुपर्छ, यहाँ खोल त, यहाँ खानुपर्छ।
लो ल हाम्रो थर्डलाई भएन। यहाँ सबै तिनजना त्यहीँ बस।
फर्स्ट सेकेन्ड थर्डलाई पनि दिएको छ, एकजनालाई खालि दिएन।
फर्स्ट सेकेन्ड थर्ड खुसी भयो सबै? खुसी भइस्? खुसी छ?
म पाएको भए चाहिँ खुसी पाउँथेँ नि।
खुसी भइस् होइन?
खुसी भयो, खुसी भयो।
ल चाहिँ हाम्रो लास्ट ट्रिप होइन आगोको, त्यसपछि चाहिँ हामी घर जानेछौँ होइन सुजन भाइ?
हो हो हो, डुङ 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 डुङ।
यत्रो
घरबाट धेरै फोन आइसक्यो, घरबाट धेरै टाढा छु, आज म बसियाको चाहिँ चारा छु, सामान उठाउनलाई जहिले म पुग्ने गर्छु बालाजु, अनि स्यापमा फर्किन्छु ए बाटोमा हल्ला गरिदिन्छु, छाडिदिन्छु बानी
आगो ताप्नुहोस् गाइस, यहाँ हेर्नुहोस् होला।
गाई आउनु गर्दैछ।
समाप्त।
अन्त आगो त।
नदेखाउनु नदेखाउला।
ल केटा बस्छ सबैको फोटो
हेलो गाइस है, अब चाहिँ हामी यो आगो तापिसकेर चाहिँ घर लाग्दिन्छु हो। त्यही हो, अब
हातमा चाहिँ के छ दा?
छोड्दैन बोका, कलमा खालि बातमा दिन्छु त हौ।
नगर न, फ्लावरहरू देखाउनु हुँदैन नि त भाइ। अम्बो आगो त दामी लाग्यो त है केटा।
हाम्रो आगो सकिसक्यो, अब चाहिँ हामी जानुपर्ने हुन्छ गाइस हो। यहाँ काली गुलगुल गा।
होइन यो पृथ्वीलाई कस्तो घुमेको आमामामामामा।
कुल उयो छ त ऊ। किन हेलमेट लग भन्यो?
आज यसरी एक एकजनालाई छातीमा समातेर घुमाउँछु। नगर्दा हुन्छ ल, तिमीलाई म उचाल्नै सक्दिनँ।
सागरलाई गर्नु त लु, सागरलाई उचाल्नु सक्छ? हिम्मत छ तपाईँको?
अहिले चाहिँ अब हामी निक्लिसक्यौँ यहाँबाट हो गाइस। हामी चाहिँ घर जाँदैछ अहिले।
फेरि गर्नु न, फेरि एकपल्ट, एकपल्ट फेरि
के चाहिँ गर्नु? हाँ उहाँ हेर्नु न, उहाँ।
मलाई गर्नु न, उचाल्नु ल फेरि एकपल्ट लास्ट, लास्ट एकपल्ट गर्नु न।
सामान।
अहिले चाहिँ हामी अब ड्याममा आइसक्यो हो। अब चाहिँ हामी घर जाँदैछौँ।
हो नि हो
उताको सिन चाहिँ यस्तै छ अहिले, देख्नु सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ अब घर जानुपर्ने हुन्छ होइन। भोलि पनि त्यस्तै गेम खेल्ने होइन।
त खेल्ने नि
आज कतिवटा जित्यो गिफ्ट?
दुईटा चिप।
अन्त दुईवटा चिज जित्यो। अब आजको ब्लग चाहिँ गाइसहरू यहीँ एन्डिङ गर्नेछौँ हामी। अब नेक्स्ट ब्लगमा भेटौँला।